Hello dear class 12 students, हामीले तपाईहरुको लागि भनेर फेरि पनि अब तपाईहरुलाई नयाँ भिडियो लिएर आएको छौँ र यो चाहिँ हाम्रो कस्ट सिटको चाहिँ न्युमेरिकल प्रब्लम हो। एनइबी 2079 को क्वेसन रहेको छ यो न्युमेरिकल प्रब्लम ओल्ड is गोल्डको। अब यसमा क्वेसनले के दिएको छ हेरौँ त। Last year following information of a factory are given. हामीलाई एउटा फ्याक्ट्रीको चाहिँ लास्ट इयरको इन्फर्मेसनहरू दिएको छ। जस्तै आइटम्समा यहाँ ओपनिङ र क्लोजिङ, मैले तपाईलाई भनेको थिएँ तीन थरीको सामान हुन्छ हो। तीन थरीको सामान के के त? एउटा र मेटेरियल हो, एउटा के त सेमी फिनिस्ड गुड्स, यसलाई कहिलेकाहीँ वर्क इन प्रोग्रेस भनेर पनि दिने गरेको छ क्वेसनले है। त्यसपछि फिनिस गुड्स, जसको हामीलाई ओपनिङ भ्यालु र अर्को के दिएको छ क्लोजिङ भ्यालु दिएको छ। र त्यसपछि हामीलाई अरू विभिन्न इन्फर्मेसनहरू दिएको छ हैन, र मेटेरियल पर्चेस, क्यारेज इनवार्डहरू सबै इन्फर्मेसन दिएर रिक्वायर्डमा के बनाऊ भनेको छ कस्ट सिट। अब हामी कस्ट सिट बनाउन जाँदैछौँ। ओके, अब कस्ट सिट गर्दाखेरि मैले तपाईहरुलाई योभन्दा अगाडि कस्ट सिटको बारेमा के कन्सेप्टहरू, यसको फर्मेटहरूको बारेमा भनेको थिएँ, त्यो तपाईहरुले त्यो भिडियो हेरेर आउन सक्नुहुन्छ अनि तपाईहरुले मजाले बुझ्नुहुन्छ झन् है। सो अब हेर्नुहोस् है त, पहिला सुरु कस्ट सिट गर्दाखेरि यसको cost sheet for production units, particulars, amount अथवा यता हामीले डिटेल्स लेखे नि भयो, ठिक छ। अब यसमा हामीले के गर्नु पर्यो त, पहिला सुरु हामीले फर्स्टमा हामीले के लेख्ने भनेको थिएँ ओपिसिडी। मैले तपाईँलाई के भनेको छु ओपिसिडी, ओपिसिडी, ओपिसिडी। ओ भनेको के त ओपनिङ स्टक। ओपनिङ स्टक भनेको के को? र मेटेरियलको। यहाँ र मेटेरियलको हेर्नुहोस् त, ओपनिङ भ्यालु दिएको छ कि छैन? यो भनेको ओपनिङ स्टक अफ के हो त? र मेटेरियल हो क्या। अब यसलाई लेख्नुहोस् तपाईँहरूले, opening stock of raw materials. Opening stock of के त? Raw materials. Opening stock of raw materials कति छ त? 40,000। मैले यहाँ कति लेखेको छु त? 40,000 लेखेँ, ठिक छ। अब opening stock of raw material पछि हाम्रो के हुन्छ? ओ पछि पी, पी भनेको पर्चेस अफ र मेटेरियल। यसपछि तपाईँले पर्चेस अफ र मेटेरियल लेख्नुहोस्। हेर्नुहोस् त्यहाँ तलपट्टि र मेटेरियल पर्चेस दिएको छ कि छैन? हो, त्यो र मेटेरियल पर्चेस लेख्नुहोस्, र मेटेरियल पर्चेस अथवा त्यसलाई डाइरेक्ट मेटेरियल भन्यो भने पनि हामीले यहाँ लेख्नुपर्ने हुन्छ है। र मेटेरियल पर्चेस अथवा डाइरेक्ट मेटेरियल कति दिएको छ त? 4,20,000। त्यसपछि तपाईँले सी लेख्नुहोस्। सी भनेको के त? क्यारिएज, क्यारिएज इनवार्ड हो, freight, freight inward, carriage on purchase, freight on purchase. त्यस्तो केही क्यारिएज दिएको छ त क्वेसनमा? यहाँ क्यारिएज इनवार्ड छ हो। अब हामी के लेख्छौँ त यहाँ? के लेख्नुहोस् त यहाँ? Carriage inward, carriage inward, carriage inward. कति दिएको छ क्यारिएज इनवार्ड? हेर्नुहोस् त 10,000। मैले कति लेखेँ यहाँ? 10,000। त्यसपछि ओ भयो, पी भयो, सी, सी पछि डी, डी भनेको duty, import duty, custom duty. त्यस्तो क्वेसनमा केही छ त? छैन। छैन भनेपछि लेख्नु परेन क्या। अब हामीले सिधै के गरिदिउँ त, यति जोडेर एउटा भ्यालु आउँछ जसलाई भनिन्छ direct materials available, direct materials available. अब यो तिनटैलाई जोडिदिने, तिनटैलाई जोडेर लेख्ने है। 40,000, 4,20,000 र 10,000, यो सबैलाई जोडेर मेरो भ्यालु कति आउँछ त? 4,70,000। यो जोड्नुहोस्, हाम्रो आउँछ कति? 4,70,000। ठिक छ यहाँसम्म। अब यो डाइरेक्ट मेटेरियल्स एभाइलेबल आइसकेपछि अब हामी घटाउँछौँ। के घटाउँछौँ त? क्लोजिङ स्टक है, डी सी घटाउँछौँ। सी भनेको क्लोजिङ स्टक। तर के को क्लोजिङ स्टक घटाउने त? यही र मेटेरियलको। ओपनिङ स्टकलाई जोड्ने, क्लोजिङ स्टकलाई के गर्ने? घटाउने। कति छ closing stock? 60,000। So closing stock of raw material लेख्ने यहाँ। क्लोजिङ स्टक अफ कति? र मेटेरियल 60,000 लेख्ने। अनि 4,70,000बाट मैले यो closing stock of raw material 60,000 घटाएपछि अब आउँछ हाम्रो direct materials consumed. Direct materials consume 470बाट 60 घटाएर अब आउँछ 4,10,000, जसलाई भन्छ डाइरेक्ट मेटेरियल कन्ज्युम। ठिक छ। अब यो डाइरेक्ट मेटेरियल कन्ज्युम आएपछि तपाईँले डिएमसी भन्छ यसलाई, डाइरेक्ट मेटेरियल कन्ज्युम आएपछि तपाईँले दुईटा कुरा जोड्नुहोस्, एउटा डाइरेक्ट लेबर अथवा डाइरेक्ट वेजेस अनि डाइरेक्ट एक्सपेन्सेस जोड्नुहोस्। अब यहाँ कतैपट्टि डाइरेक्ट लेबर डाइरेक्ट वेजेस छ त? डाइरेक्ट एक्सपेन्सेस छ? छ। डाइरेक्ट वेजेस छ नि होइन? हो, त्यसलाई के गरिदिनु पर्यो? अब हामीले एड गरिदिनु पर्यो डाइरेक्ट वेजेस, डाइरेक्ट वेजेस जोडिदिनुहोस्।
कति छ त डाइरेक्ट वेजेस? कति छ? 2 लाख छ। त्यो 2 लाख हामीले अब लेखिदिनु पर्यो क्या। अब डाइरेक्ट वेजेससँग डाइरेक्ट एक्सपेन्सेस पनि आएको भए त्यो पनि हामीले जोड्नु पर्थ्यो, र डाइरेक्ट एक्सपेन्सेस छ त? छैन। छैन भनेपछि लेख्नु परेन। अनि त्यति जोडेर पिसी आउँछ। पिसी भनेको के त? Prime cost. के आउँछ? Prime cost. यति गरेपछि हाम्रो प्राइम कस्टसम्म के भयो त? सकियो। 4,10,000बाट 2 लाख जोडेर आयो कति? 6,10,000, जसलाई भन्छ प्राइम कस्ट। मैले तपाईँहरूलाई कस्ट सिटको चारवटा सेक्सनमा याद गर्नु भनेको थिएँ हो। एउटा प्राइम कस्ट निकाल्ने, त्यसपछि फ्याक्ट्री कस्ट निकाल्ने, त्यसपछि कस्ट अफ गुड्स सोल्ड निकाल्ने, त्यसपछि के निकाल्ने? सेल्स निकाल्ने। हाम्रो यति गरेर फर्स्ट पार्ट के भयो त? सकियो क्या। अब हामी के गर्छौँ त? सेकेन्ड पार्ट गर्छौँ। सेकेन्ड पार्ट गर्नको लागि यसैबाट मैले कन्टिन्यू गरेँ है त। एड फ्याक्ट्री ओभरहेड, जसलाई फ्याक्ट्रीलाई के पनि भनिन्छ त? वर्क ओभरहेड पनि भनिन्छ। यसलाई के पनि भनिन्छ? वर्क ओभरहेड पनि भनिन्छ। र यो फ्याक्ट्री ओभरहेडमा तपाईँको कस्तो खर्च जान्छ त? अल फ्याक्ट्री रिलेटेड खर्चहरू, सबै फ्याक्ट्री रिलेटेड खर्चहरू जान्छ। अब फ्याक्ट्री रिलेटेड खर्चहरू लेख्नु पर्यो, प्लस यो सँगै हाम्रो के पनि जान्छ भने चाहिँ मैले इन्डाइरेक्ट खर्च पनि जान्छ। इन्डाइरेक्ट खर्च तिनवटा हुन्छ क्या, इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट लेबर अथवा वेजेस, अनि इन्डाइरेक्ट एक्सपेन्सेस। त्यस्तो इन्डाइरेक्ट केही छ त पहिला लेखिदिइहाल्नुहोस्। इन्डाइरेक्ट छ इन्डाइरेक्ट वेजेस, त्यो लेखिदिनुहोस् यहाँ। इन्डाइरेक्ट खर्च पनि जान्छ, यतै जान्छ इन्डाइरेक्ट वेजेस हो। इन्डाइरेक्ट वेजेस कति छ? 14,000, मैले लेखिदिएँ यहाँ 14,000, ठिक छ। अब इन्डाइरेक्ट वेजेस लेखिसकेपछि अर्को इन्डाइरेक्ट मेटेरियल, इन्डाइरेक्ट एक्सपेन्सेस छैन, तिनवटा हुन्छ इन्डाइरेक्ट। अब त्यसपछि फ्याक्ट्रीको खर्चहरू हेर्नु पऱ्यो। अब फ्याक्ट्रीको खर्च खोजौँ त। यहाँ फ्याक्ट्रीको खर्च के छ त? यहाँ हाम्रो फ्याक्ट्री इन्सुरेन्स छ हो। फ्याक्ट्री इन्सुरेन्स भनेको के को खर्च हो त? फ्याक्ट्रीको खर्च हो। सो यहाँ लेखिदिनुहोस् तपाईँले फ्याक्ट्री इन्सुरेन्स कति छ त? फ्याक्ट्री इन्सुरेन्स 8,000 लेखिदिनुहोस्। त्यसपछि अर्को के छ? स्टेसनरी भनेको अफिसको खर्च भयो, स्यालेरी अफिसको खर्च भयो, एडभर्टाइजमेन्ट सेलिङ भयो, सेल्स कमिसन सेलिङ भयो। अरू केही छ त? रेन्ट भनेछ फ्याक्ट्रीको, यो पनि अफिसको खर्च भयो। यदि फ्याक्ट्री रेन्ट भनेको भए चाहिँ यो फ्याक्ट्रीको खर्च हुन्छ। भनेपछि हाम्रो के मात्र रहेछ त? एउटा फ्याक्ट्री इन्सुरेन्स मात्र रहेछ नि त, होइन? त्यो सो त्यति मात्र लेखिदिनुहोस्। अब त्यसपछि फ्याक्ट्री इन्सुरेन्स पनि जोडेर कति आउँछ त? 14 र 8 कति हुन्छ? 22,000। 14 8 कति भयो? 22। अनि 6,10,000 र अब यो जोडिदिनुहोस् 22,000, 6,10,000 र 22,000 जोडेर कति आउँछ त? 6,32,000 आउँछ। र यो 6,32,000लाई के भन्छ? फ्याक्ट्री कस्ट इन्कर्ड अथवा यसलाई factory cost of production, factory cost incurred अथवा फ्याक्ट्री कस्ट अफ प्रोडक्सन। अब यो फ्याक्ट्री कस्ट अफ प्रोडक्सन आइसकेपछि यसमा एड हामीले फ्याक्ट्री ओभरहेड गरेर फ्याक्ट्री कस्ट अफ प्रोडक्सन आइसकेपछि हामीले फेरि एड गर्ने अनि फेरि के गर्ने? लेस गर्ने। के एड गर्ने त भन्दाखेरि ओपनिङ स्टक के गर्ने? एड गर्ने। अनि क्लोजिङ स्टक के गर्ने? लेस गर्ने। ओपनिङ स्टक के एड गर्ने त? वर्क इन प्रोग्रेस। अनि क्लोजिङ स्टक के घटाउनु त? वर्क इन प्रोग्रेसको। र अर्को कुरा पनि लेस हुन्छ यसमा, सेल अफ स्क्रैप। सो अब चाहिँ पालो वर्क इन प्रोग्रेसको। वर्क इन प्रोग्रेसै दिन्छ भन्ने छैन। वर्क इन प्रोग्रेसको अर्को नाम के हो त? Semi finished goods. र तपाईँले हेर्नुभयो भने सेमी फिनिस्ड गुड्सको ओपनिङ भ्यालु पनि दिएको छ, क्लोजिङ पनि दिएको छ। यो ओपनिङ स्टक हो, यो क्लोजिङ स्टक हो। ओपनिङ स्टकलाई जोडिदिनुहोस्, एड गर्नुहोस् opening stock of semi finish goods अथवा वर्क इन प्रोग्रेस, एउटै कुरा हो ल। अब opening stock of semi finished goods कति दिएको छ त हामीलाई? 60,000 दिएको छ, हो कि होइन? अब यहाँ 60,000 लेखिदिनुहोस्, 60,000। त्यसपछि लेस गर्नुहोस्, के लेस गर्ने? क्लोजिङ स्टक के को? यही सेमी फिनिस गुड्सको क्या। यही सेमी फिनिस गुड्सको क्लोजिङ स्टक कति छ त? 50,000 छ नि यो क्लोजिङ त हो। क्लोजिङलाई चाहिँ घटाइदिनुहोस् क्या। क्लोजिङ कति छ त? 50,000। अब मैले के गर्नु पर्यो? योमा यो जोड्नु पर्यो, यो चाहिँ के गर्नु पर्यो? घटाउनु पर्यो। र अर्को एउटा कुरा पनि लेस हुन्छ फेरि यसमा है, याद गर्नुहोस्, सेल अफ स्क्रैप है, स्क्रैप भ्यालु। तर यहाँ क्वेसनमा कतै पनि स्क्रैप भ्यालु छ त? छैन। अब छैन भनेपछि त माइनस गर्नु पर्यो त? परेन नि त, होइन? सो यो सेल अफ स्क्रैप लेख्नु परेन। अब हाम्रो यो 6,32,000मा 60 जोड्ने, 50 घटाउने, कति आउँछ त? 6,42,000। तपाईँले यो र यो जोड्नुहोस्, यो घटाउनुहोस्, 6,42,000 आउँछ, जसलाई भनिन्छ फ्याक्ट्री कस्ट अथवा वर्क कस्ट है। मैले यहाँ लेखेँ फ्याक्ट्री कस्ट, ठिक छ। यति गरेपछि हाम्रो फ्याक्ट्री कस्ट आएपछि कस्ट सिटको दुईटा सेक्सन सकियो। प्राइम कस्टसम्म एउटा सेक्सन, फर्स्ट सेक्सन, फ्याक्ट्री कस्टसम्म सेकेन्ड सेक्सन हो। अब दुईटा सेक्सन बाँकी छ है, जसबाट आउँछ कस्ट अफ गुड्स सोल्ड र टोटल कस्ट। अब हाम्रो फ्याक्ट्री कस्ट आइसकेपछि होइन, अब हाम्रो अर्को ओभरहेड हामी लेख्छौँ। त्यो ओभरहेड हो चाहिँ add office and administrative overhead. सुरुमा कुन ओभरहेड? तिनवटा ओभरहेड हुन्छ, फ्याक्ट्री अर वर्क ओभरहेड फर्स्टमा चाहिँ, ओभरहेडमा चाहिँ होइन, फ्याक्ट्री ओभरहेड, त्यसपछि चाहिँ अफिस एन्ड के त एडमिनिस्ट्रेटिभ ओभरहेड। अब तपाईँले फ्याक्ट्रीको खर्च भइसकेपछि तपाईँले अब के को खर्च जोडिदिनुहोस् त? अफिसको खर्च जोड्ने है। अफिसमा हुने खर्चहरू के गर्नु पर्यो? जोड्नु पर्यो। अब अफिसको खर्चहरू जोड्नु पर्यो हामीले है। अब अफिसको खर्चहरू है त, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा यहाँ चाहिँ जम्मै तपाईँको के जान्छ त भन्दाखेरि नि अफिसमा हुने खर्चहरू जम्मै। अब के लेख्नु पर्यो हामीले? अफिसको खर्चहरू क्या, अफिसमा हुने खर्चहरू हेर्नु पर्यो। अब यहाँ हेर्नुहोस् त, तपाईँले हेर्नुभयो भने यहाँ रेन्ट छ। रेन्ट मात्र भन्यो भने नि तपाईँले केमा चढाइदिनुहोस्? अफिसमा चढाइदिनुहोस् क्या, त्यो भनेको अफिसको खर्च हो, योलाई अफिस रेन्ट मान्नु पर्यो, ठिक छ। तर यदि क्वेसनले फ्याक्ट्री रेन्टै भन्यो होइन, त्यसरी भनेको छ भने चाहिँ तपाईँले फ्याक्ट्रीमै राख्नुपर्छ। तर रेन्ट मात्र भनेको छ भने यो के को खर्च भयो त? के को खर्च भयो? यो अफिसको खर्च भयो। कति छ रेन्ट? 16,000। त्यसपछि रेन्टपछि अर्को तपाईँको के छ त? यहाँ हेर्नुहोस् त, फ्याक्ट्रीको खर्च स्टेसनरी, स्टेसनरी भनेको छ। स्टेसनरी पनि तपाईँको केमा पर्यो त? अफिसमै पर्यो क्या स्टेसनरी खर्च। त्यो पनि तपाईँले कहाँ लेख्नु पर्यो? अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडमा लेख्नु पर्यो। स्टेसनरी कति छ त? स्टेसनरी 12,000। र त्यसपछि तपाईँले स्यालेरी भनेको छ। यो स्यालेरी पनि तपाईँलाई स्यालेरी मात्र भनेको छ भने यो पनि तपाईँको कहाँ खर्च हुन्छ त? अफिसमै हुन्छ। यदि क्वेसनले factory manager salary, factory employee salary, work manager salary, त्यस्तो work manager salary, work factory भन्ने शब्द आयो भने मात्र त्यसलाई फ्याक्ट्रीमा लेख्नुपर्छ, नत्र चाहिँ हामीले यो स्यालेरीलाई कति लेख्नुपर्छ त? स्यालेरीलाई कहाँ लेख्नु पर्यो हामीले? अफिसमा लेख्नु पर्यो। कति छ त स्यालेरी हाम्रो? 15,000, ठिक छ। अब यति जोडिसकेपछि अघि नै हाम्रो के आएको थियो? फ्याक्ट्री कस्ट आएको थियो। अब चाहिँ यो अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोडेर है, के जोड्यो? अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोडेर, अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोडेर के आउँछ? सिओपी आउँछ। अघि नै चाहिँ फ्याक्ट्री कस्ट अफ प्रोडक्सन आएको थियो, अब चाहिँ कस्ट अफ प्रोडक्सन आउँछ है अफिसमा चाहिँ। अब यहाँ तपाईँले के लेख्नु पर्यो? Cost of production. यो जोड्दाखेरि कति हुन्छ त? अब यो 12 भयो होइन, 12,000, अनि यो कति छ त? 12 र तपाईँको 15 17 भयो, 17 17 34, 33,000 भयो, ठिक छ। र अघि नै हाम्रो कति आएको थियो? 6 लाख कति आएको थियो त अघि नै हाम्रो? 42,000 आएको थियो होइन। त्यसमा तपाईँले यो जोडिदिनुहोस् त, एकचोटि चेक गर्नुहोस् कति आएको थियो अघि नै हाम्रो। अब हामीले कति आएको थियो हाम्रो अघि नै? 6,42,000मा 33, सरी 33 होइन, यो 43 आउँछ। यो तिनवटा जोड्नुहोस् तपाईँले है, 43,000 आउँछ। 6,42,000मा 43,000 जोड्नु भने तपाईँको कति आउँछ? 6,85,000 आउँछ, जसलाई के भनिन्छ? Cost of production. अघि नै फ्याक्ट्रीको खर्च जोडेर फ्याक्ट्री कस्ट अफ प्रोडक्सन आएको थियो नि, अब चाहिँ अफिसको खर्च जोडेर के आउँछ त? कस्ट अफ प्रोडक्सन आउँछ क्या, सिओपी आउँछ। अघि नै एफसिओपी, अहिले सिओपी है, ठिक छ, बुझिरहनु भएको छ? ओके, अब त्यसपछि फेरि एड गर्नुहोस्, फेरि के गर्नुहोस्? एड गर्नुहोस्, एड गर्नुहोस् के त? ओपनिङ स्टक, ओपनिङ स्टक अफ अब के त? Finished goods. अब के जोड्नु पर्यो? Opening stock, finished goods. अब फेरि हामीले एड गर्ने, फेरि हामीले एड गर्ने, फेरि लेस गर्ने, फेरि ओपनिङ स्टक एड गर्ने, क्लोजिङ स्टक घटाउने। तर कुन ओपनिङ स्टक जोड्ने त भन्दाखेरि नि अब फिनिस्ड गुड्स जोड्ने क्या, फिनिस्ड गुड्सको ओपनिङ स्टक जोड्ने, क्लोजिङ स्टक चाहिँ के गर्ने? घटाइदिने। Opening stock of finished goods, opening stock of finished goods कति छ त? 80,000। हामीले कति लेख्नु पर्यो? 80,000। अनि क्लोजिङ स्टकलाई के गर्ने? घटाइदिने। Closing stock of finished goods कति छ त? 1 लाख। यति घटाइसकेपछि अब हाम्रो के आउँछ त भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड आउँछ। के आउँछ? कस्ट अफ गुड्स सोल्ड आउँछ है। अब हामीले यो तपाईँले यो 6,85,000मा 80 जोड्नुहोस्, 1 लाख घटाइदिनुहोस्। अब तपाईँको आउँछ 6,65,000 है। योबाट यो जोडेर यो घटाएपछि आउँछ 6,65,000। यो कस्ट अफ गुड्स सोल्ड आइसकेपछि अब लास्ट सेक्सन बाँकी छ हाम्रो, लास्ट ओभरहेड बाँकी छ। र र त्यो हो हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड। अब हामीले के जोड्नु पर्यो? के जोड्नु पर्यो? Selling and distribution overhead. Selling and distribution overhead. यो ओभरहेडमा चाहिँ हामी के गर्छौँ त? सबै सेलिङ खर्च, सामान बेच्दाखेरि लाग्ने खर्च, बिक्री तथा वितरण खर्चहरू। सामान बेच्नलाई हामीले के के गर्नुपर्छ? एडभर्टाइजमेन्ट, पब्लिसिटी, प्रमोसन हैन, क्यारिएज आउटवार्ड, ढुवानी खर्चहरू बाहिर पठाउँदाखेरि हो। त्यस्तो सेलिङ एन्ड डिस्ट्रिब्युसन खर्च के के दिएको छ त? एउटा यो दिएको छ तपाईँको एडभर्टाइजमेन्ट, विज्ञापन गर्नु पर्यो, र अर्को सेल्स कमिसन, सेल्सम्यानलाई हामीले कमिसन दिनुपर्ने हुन्छ हैन बिक्री गर्दाखेरि। सो यो दुईटा कुरा लेख्नु पर्यो। एडभर्टाइजमेन्ट कति? 5000, सेल्स कमिसन 6000। ल, एडभर्टाइजमेन्ट कति त? 5000 लेखेँ मैले, र सेल्स कमिसन कति लेखेँ त? 6000। 5000 यहाँ कति त? 6000। 5 र 6 कति भयो? 5 र 6 कति भयो? 11,000। अब 665 मा 11 जोड्नु पर्यो हो, जसलाई कति आउँछ त? 6,76,000 आउँछ। र यो जोडेर लास्टमा अब हाम्रो के आयो त? टोटल कस्ट है। यो लास्ट सेक्सनमा सिम्पल छ, तपाईँले के जोडिदिनुहोस्? सेलिङ ओभरहेड जोडिदिनुहोस्, सिधै के आउँछ? Total cost. अब टोटल कस्टमा प्रोफिट जोड्ने अनि के आउँछ? सेल्स। टोटल कस्टमा के जोड्ने? प्रोफिट। प्रोफिट जोड्नु पर्यो, एड गर्नु पर्यो। एड के एड गर्ने? प्रोफिट। प्रोफिट अब तपाईँले यहाँ क्वेसनले भनेको छ प्रोफिट कति पर्सेन्टेज भनेछ? 20%। र 20% अन के भनेछ त? सेल्स भनेछ क्या है। अब तपाईँ आफै भन्नुहोस् न, टोटल कस्ट र प्रोफिट जोडेर बल्ल हाम्रो सेल्स आउने हो नि त। यो प्रोफिट थाहा भयो पो यो र यो जोडेर यो आउने हो त होइन। अब प्रोफिटै 20% अन सेल्स भनेछ, अब सेल्स दिएको छ त? सेल्स त दिएको छैन नि हामीलाई। सेल्स दिएको भए त त्यही सेल्सको 20% गर्नु हुन्थ्यो। सेल्स दिएको भए त्यो सेल्सको कति पर्सेन्ट गर्नुहुन्थ्यो? 20% गर्नु हुन्थ्यो। तर सेल्स त दिएकै छैन हामीलाई। अब यो र यो जोडेर सेल्स आउने हो, सेल्स त छैन। अब सेल्स छैन तर प्रोफिट केमा भनेछ? 20% अन सेल्समा भनेछ। भने तपाईँले यहाँ 3 नम्बरको फर्मुला लगाउनुहोस्। मैले योभन्दा अगाडि भिडियोमा तपाईँलाई प्रोफिटको बारेमा भनेको छु। प्रोफिट पर्सेन्टेज अन सेल्स भन्यो भने तपाईँले के गर्नुहोस् त? यो टोटल कस्ट जति छ नि, यो टोटल कस्ट टिसी है, यो टोटल कस्ट भनेको टोटल कस्ट 6,76,000 into profit percentage. Profit percentage कति हो? प्रोफिट पर्सेन्टेज 20%। सो यो कति लेख्नु पर्यो? 20% divide by 100 minus profit percentage. 100 minus profit percent भनेको कति? 20। अब यसलाई तपाईँले सल्भ गर्नु पर्यो है। यसलाई सल्भ गर्नुभयो भने हाम्रो एन्सर कति आउँछ त भन्दाखेरि 6,76,000 इन्टु 20 डिभाइड बाई 80 गर्दाखेरि हाम्रो आउँछ 1,69,000। कति आयो? 1,69,000 प्रोफिट हो। तपाईँले यहाँ याद गर्नुहोस् है, प्रोफिट अन सेल्स भनेछ तर सेल्स दिएको छैन भने तपाईँ के गर्नुहोस्, यही टोटल कस्ट लिनुहोस् इन्टु प्रोफिट पर्सेन्टेज भनेको कति हो? यो 20 डिभाइड बाई 100 माइनस 20 गर्नु पर्यो, ठिक छ। प्रोफिट पर्सेन्टेज अन सेल्स भन्यो र सेल्स दिएको छैन भने, र क्वेसनले टोटल कस्टमै प्रोफिट पर्सेन्टेज अन कस्टै भन्यो भने के गर्ने? त्यही टोटल कस्टको 6,76,000 इन्टु 20 बाई के गर्नु पर्यो? जस्ट 100 मात्र गरे पुग्यो। अब यो र यो जोडेर सेल्स आउँछ। अब यो जोडिदिनुहोस्, कति आयो त हाम्रो? 8,45,000। कति आयो? 8,45,000। यति गरेपछि हाम्रो यो कस्ट सिटको हिसाब के भयो त? सकियो। अब बाँकी कुरा हामी अर्को नेक्स्ट भिडियोमा गर्नेछौँ। Thank you.